परिवर्तित सन्दर्भ आवश्यकताहरूलाई पूर्ति गर्ने हाम्रा सामाजिक मूल्यहरू भनौँ न, सामाजिक बदलिएका सामाजिक आवश्यकतालाई पूर्ति गर्ने सामाजिक मूल्यहरू निरन्तर परिष्कृत हुँदै जानुपर्छ, निरन्तर विकसित हुँदै जानुपर्दछ। त्यसो भयो भने मात्रै समाजको गति र हाम्रो चेतना, समाजको आवश्यकता र हाम्रा प्रयत्नहरूको बिचमा तादात्म्यता कायम हुँदै जान्छ, मेल हुँदै जान्छ, त्यो एकरूपता कायम हुँदै जान्छ र हामी र समाज सँगसँगै अगाडि बढ्न सक्छ। यो दुईटा कुरालाई मेल गर्न सकिएन भने कहिले समाज पछाडि हामी धेरै अगाडि दौडिएको जस्तो, कहिले समाज अगाडि हामी पछाडि परेको जस्तो। अब समाज इतिहासका अनुभवहरू यस्तै छन्। समाज धेरै पछाडि हामी धेरै अगाडि दौडिँदाखेरि पनि त्यसले सार्थक परिणाम नदिँदो रहेछ। अब समाज कतिपय बेलामा फेरि धेरै अगाडि बढिसक्ने, हामी धेरै पछाडि पऱ्यौँ भनेपछि हामीले त्यो समाजको परिवर्तनको निरन्तर अगुवाई गर्न कठिन हुन्छ। त यिनै कुराहरूलाई नै हामीले सायद इतिहासबाट लिने शिक्षाहरू, इतिहासबाट हामीले बनाउने सन्दर्भहरू यी र यस्तै विषयहरू हुन्छन् नै भन्ने मलाई लाग्दछ। आज अब यो धेरै यतातिर नगइकन आजकै सन्दर्भमा जाउँ जस्तो लाग्छ। वर्तमान राजनीतिक अवस्था र युवा विद्यार्थीहरूको भूमिका तपाईँहरूले एउटा विषय दिनुभएको छ। आजकै दिन र यही मञ्चबाट अब अहिलेका सबै कुराहरूको बारेमा तिर प्रवेश गर्दा त्यति सान्दर्भिक पनि नहोला, त्यति सम्भव पनि नहोला। त त्यसैले निर्धारित विषयवस्तुकै सीमाभित्र बस्ने म प्रयत्न पनि गर्छु। अहिलेको वर्तमान अझ परिस्थितिमा पनि तपाईँले त राजनीतिक व्यवस्था नै भन्नुभएको छ। अब वर्तमान अवस्थाभित्र जाँदा अलिअलि राजनीतिक, आर्थिक, सामाजिक परिवेशहरू, परिस्थितिहरू अलिअलि जोडिएर आइ पनि हाल्लान्। अघि साथीहरूले कुरा पनि गर्नुभएको छ। युवाहरू विदेशिएका छन्, यहीँभित्र बसेकाहरूमा पनि अब एउटा फ्रेसनेस जस्तो देखिँदैन। अब यी यस्तै अवस्थाहरू एकातिर छन्। एक पार्टबाट हेर्दाखेरि फेरि अर्को पार्ट पनि छ, विषयको अर्को पाटो पनि छ, फेरि त्यसलाई पनि हेर्न बिर्सनु हुँदैन। सिक्काका दुवै पाटाहरूलाई हेर्नुपर्छ। तर एउटा जरुर कुरा हो, विदेश जाने बित्तिकै समस्या त होइन, तर हामी कहाँ अलि यो विशिष्ट हो, यसलाई कन्टेक्चुअलाइज गरेर हेर्नुपर्छ। हामीले हरेक कुरालाई फेरि कन्टेक्चुअलाइज गर्न सकेनौँ र जेनरल टर्ममा नै हेऱ्यौँ, जेनरल सेन्समा नै बुझ्ने कोसिस गऱ्यौँ भनेपछि त्यसले सुन्नलाई त निकै मजा हुन्छ, तर त्यो चाहिँ जीवनोपयोगी हुँदैन। फेरि आजको हाम्रो सन्दर्भ के हो त भन्दाखेरि हाम्रो इकोनोमी रेमिटेन्समा आधारित जस्तो देखिन थालिरहेको छ। करिब 1/3 चाहिँ 28-29% रेमिटेन्समा आधारित हाम्रो जिडिपी, हाम्रो जिडिपीको 1/3 चाहिँ रेमिटेन्समा आधारित छ। तपाईँ अहिलेको विश्वको परिवेशलाई हेर्नुभयो भने, अहिलेको विश्व परिस्थिति हेर्नुभयो भने एकातिर इकोनोमिक रिसेसनको आर्थिक मन्दी विश्व अर्थतन्त्रमा एउटा मन्दी जस्तो त एकातिर देखिन्छ नै। किन भन्दाखेरि यो विश्व यो जो अर्थ राजनीति छ अहिले चलन चल्तीको, त्यसले धेरै मान्छेलाई सन्तुष्ट हुने गरेर समाधान दिन सकिराखेका छैन। सायद यतै कतै होला यसको कारण। आज हामी त्यहाँ पनि धेरै नजाउँ, हामी हाम्रै सन्दर्भमा बढी छलफल गर्दैछौँ। यो सबै कारणले होला अर्थतन्त्रमा एकातिर मन्दी छ। अब त्यो सङ्कट टार्नको निम्ति एकले अर्कोलाई दोषारोपण गर्ने प्रयासहरू अहिले विश्वव्यापी रूपमा हामी देखिराखेका छौँ। समस्याभरि अर्काको डालोमा राखिदिएर आफै समस्या मुक्त हुन कोसिस गरिराखेको हामी विभिन्न घटनाक्रमहरू र सन्दर्भहरू हेरिराखेका छौँ। अब त्यो सबै गर्नको लागि सजिलै मानिदिनेवाला छैनन्। फेरि सबैले अब एकले अर्काको कुरा सजिलै मान्ने अवस्था छैन। त्यो मान्ने अवस्था नभएपछि अलिकति अब नीतिगत रूपमा कसरी अनुकूल एउटा नीतिहरू निर्माण गर्न सकिन्छ ती प्रयासहरू भइरहेका छन्। त्यतिले पनि पुगेन भनेपछि अलिकति फोर्स प्रयोग गरेर कसरी चाहिँ अनुकूल वातावरणलाई अनुकूलित बनाउने, अनुकूल बनाउने त्यो कोसिसहरू पनि भइराखेका छन्। र सबैतिर हेर्नुभयो भने अहिले रक्षा बजेटमा अलिअलि बढोत्तरी देखिन थालेको छ। सबै मुलुकहरूको सुरक्षा बजेटमा बढोत्तरी देखिँदै गइराखेको छ सबै। अब यो दुइटै परिस्थितिको प्रभाव कहाँ परिराखेको छ, मेरो यति कुरामा छ, मेरो यति प्रभाव कहाँ परिराखेको छ भन्दा वैदेशिक सहायता हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भइराखेको छ।
रेमिटेन्स अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भइराखेको छ। अहिलेको समग्र विश्व परिस्थितिलाई हेर्दाखेरि यो दुईटै क्षेत्रमा नकारात्मक प्रभावको अवस्था परिणाम चाहिँ देखा पर्न थालिराखेको छ। वैदेशिक सहायताको पक्ष पनि कटौती हुँदै गइराखेको छ, त्यसले हाम्रो इकोनोमीमा पार्ने प्रभाव त जरुर छँदैछ। दोस्रो कुरो, अब विश्व अर्थतन्त्रमा देखिएको मन्दीसँगै र रक्षा सुरक्षा बजेटमा जो बढोत्तरी देखा पर्दै गइराखेको छ, त्यो स्थितिमा अन्तर्राष्ट्रिय बजारमा, श्रम बजारमा बजार पनि खुम्चिँदै जाने सम्भावना र त्यो परिस्थिति अर्कोतिर देखिँदै गइराखेको छ र त्यसको प्रत्यक्ष प्रभाव अब हाम्रो वैदेशिक रोजगारीमा पर्ने र हाम्रो रेमिटेन्समा पर्ने चाहिँ जरुर नै देखिन्छ। त त्यो स्थितिमा एकातिर हाम्रो अर्थतन्त्र सीमित हुन पुग्ने, खुम्चिँदै जाने, अर्कोतिर वैदेशिक श्रम बजारमा रोजगारीमा गएको निकै ठुलो हिस्सा फर्केर फेरि यही आउने बेलामा त्यसको व्यवस्थापन अब हामी कसरी गर्ने अथवा त्यो एउटा परिस्थिति र परिदृश्यलाई ध्यानमा राखेर हामीले कसरी कहाँबाट हाम्रा स्टेपहरू अगाडि बढाउने भन्ने कुरा समयमा, ठिक समयमा ठिक ढङ्गले सोच्न सकिएन भने अघि मैले भने जस्तै समय धेरै अगाडि घर्किसकेको हुने र त्यति बेला हामीले हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू धेरै पछाडि परिसकेको हुने अवस्था आउन सक्छ। त्यसकारण ठिक समयमा ठिक तरिकाले अब यस सन्दर्भमा हामीले सोच्नुपर्ने आवश्यकता छ। यसको निम्ति समग्रमा हाम्रो आर्थिक व्यवस्था कस्तो बनाउने हो, मलाई अहिले समग्र परिस्थितिको विषयमा तपाईँहरूले जानेर आइपुगेको छ। हामी सबैले भन्यौँ राजनीतिक व्यवस्थामा परिवर्तन आयो, यो निकै ठुलो परिवर्तन नै हो वास्तवमा। अब यो एउटा त यो ठुलो यही हो कुरा, 7 साल हाम्रो नेपालको लोकतान्त्रिकरणको कुरा गर्दा 7 साल वरिपरिबाट सुरु भयो, तर 7 सालदेखि 46 सालसम्म आउँदा एउटा ढर्रा थियो जहाँ राजा र लोकतन्त्र सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने अथवा सँगसँगै अगाडि बढाउने भनौँ न, तात्कालीन सन्दर्भ परिस्थिति जेसुकै कारणले होस् सँगसँगै अगाडि बढाउने, राजा र लोकतान्त्रिक शक्तिहरूको राजनीतिक दलहरूको सहकार्यमा लोकतान्त्रिक प्रणालीलाई अभ्यास गर्ने अब त्यो खालको एउटा प्रयत्न थियो, त्यो सिस्टमको अभ्यास गर्ने एउटा प्रयत्न थियो। सायद त्यसलाई ब्रेक गर्ने एउटा उद्घोष 52 सालले गरेको, त्यसलाई ब्रेक गर्न खोजे हो। त्यो राजा र दलहरू सहित सँगैसँगै भएर जो लोकतन्त्रको अभ्यास भइराखेको छ त्यसलाई ब्रेक गर्ने एउटा हिस्टोरिकल टर्निङ पोइन्ट भनौँ त्यसलाई, एउटा हिस्टोरिकल टर्निङ पोइन्टको रूपमा त्यो फागुन 1 गते रहेको हो। खास यति हो कुरा। अब यहाँ आइपुग्दाखेरि 62-63 पछि यहाँ आइपुग्दाखेरि अब जब हामी आजका दिनमा आइपुग्दाखेरि एउटा ब्रेक थ्रु त्यहाँनिर भयो। नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा नयाँ उपलब्धि हासिल गर्यो भनौँ अथवा नयाँ एउटा त्यो एउटा नयाँ ब्रेक भयो, त्यहाँनिर ब्रेक थ्रु भयो। यही हो व्यवस्था। यो दृष्टिले मात्र होइन, हेर्नुहोस्, राजतन्त्र र राजनीतिक दलहरूको बिचमा को जो सहकार्यमा जुन प्रणालीको परिकल्पना गरिएको थियो त्यसमा ब्रेक भएको मात्र होइन। हामीले समग्रमा राज्यको स्वरूपको बारेमा, यसको राज्यको स्वरूपको बारेमा पनि हामीले रिस्ट्रक्चरिङको कुरा गऱ्यौँ। रिस्ट्रक्चरिङको कुरा त्यहाँनिर पनि भयो। रिस्ट्रक्चरिङ दुईटै ढङ्गले हो। एउटा हामी यसको सङ्घात्मक एकात्मक राज्य व्यवस्थालाई हामीले सङ्घात्मक प्रणालीमा एकात्मक शासन प्रणाली राज्य प्रणालीलाई सङ्घात्मक प्रणालीमा लैजाने कुरा गऱ्यौँ। दोस्रो कुरा हामीले यसको अलिकति एकात्मकै प्रकृतिको अर्को ढङ्गले भन्दाखेरि प्रकृतिको जो शासन व्यवस्था थियो, राज्य व्यवस्था नै थियो भन्दा पनि हुन्छ, शासन प्रणालीको कुरा मात्र पनि छैन। त्यसलाई हाम्रो जो विविधतायुक्त, हाम्रो भौगोलिक विविधता, आर्थिक, सामाजिक, सांस्कृतिक विविधता सहितको जो नेपाली समाज छ त्यसलाई रिफ्लेक्ट गर्ने ढङ्गले हामीले समावेशीकरणको समानुपातिक प्रतिनिधित्वको कुरा पनि गऱ्यौँ। यो सबै दृष्टिले हेर्दा देशमा यति कुरा पनि भयो। अब संविधानको संवैधानिक व्यवस्थाकै दृष्टिले हेर्ने हो भने विपन्न पछाडि परेको वर्ग समुदाय जे छ त्यसको लागि विशेष व्यवस्था गर्ने भनेर भनेको छ। विशेष व्यवस्था गर्ने समावेशी एउटा प्रणालीको कुरा गरिएको छ, सङ्घात्मक प्रणालीको कुरा गरिएको छ, गणतन्त्रात्मक प्रणालीको कुरा गरिएको छ। यी सबै कुराहरूबाटलाई जोडेर हेर्दा राजनीतिक क्षेत्रमा यो निकै ठुलो परिवर्तन हो, निकै ठुलो नै परिवर्तन हो।
त तपाईँ हामीले खोजेको समाजवाद अथवा कुरा त अब यो त्यो अहिले होइन, यो परम्परागत लोकतन्त्र मात्र पनि होइन, यो डेमोक्रेटिक सिस्टम मात्र पनि होइन। यो वर्तमान राजनीतिक परिस्थितिको कुरा सन्दर्भबाट हेर्दा यो अब पुरै समाजवादी लोकतन्त्र त होइन नै। अब कम्युनिस्टहरूले कुनै बेला भन्ने गरेको अब पुरानै खालको जनवादको जो प्रसङ्ग छ ठिकै त्यो पनि होइन, इन बिट्विन पनि भन्न सकियो त त्यसको भन्दा अलि मौलिक, अलि नवीन, अलि मौलिक प्रकृतिकै छ यो लोकतान्त्रिक सिस्टम। त्यसकारण यो व्यवस्था निकै ठुलो बदलाव आएको हो व्यवस्थामा। तर यो व्यवस्थामा आएको बदलावसँग जनताको अवस्थामा बदलाव आउन सकेन भन्ने गुनासो आज निकै धेरै नै हुने गरिराखेको छ। त यो कुरा गर्दाखेरि पनि यहाँ दुईटा, एउटा भाष्य जबरजस्त निर्माण गर्न खोजिएको छ र एउटा ट्रेन्ड त छ, अवस्था जहाँ थियो त्यही छ, व्यवस्था मात्र बदलियो, अवस्था उही ठाउँमा छ भन्ने छ, उही ठाउँमा त होइन, मलाई लाग्दैन अवस्था उही ठाउँमा छ। समाजको अवस्थामा बदलाव आएको छ तर अपेक्षित र आवश्यकीय मात्रामा त्यो बदलाव आइसकेको छैन भन्ने कुरा चाहिँ उपयुक्त हुनसक्छ। तर अवस्था नेपाली समाजको जहाँ थियो त्यहीँ छ भन्ने कुरा पनि सही होइन। धेरै ठुलो बदलाव आएको छ। तपाईँ हामी धेरै मान्छे गाउँबाट आएका होला, हाम्रो गाउँ कहाँ थियो, आज कहाँ छ, हिजो कहाँ थियो, अहिले कहाँ छ भन्ने कुरालाई यो केवल क्रमिक विकास हो भनेर मात्र पनि पुग्दैन। क्रमिक विकास हो भन्ने कुरालाई मान्ने हो भने त नेपालमा योजनाबद्ध आर्थिक विकासकै कुरा गर्न थालेको 13 सालदेखि हो। 13 सालदेखि 55-60 सालसम्म र 55-60 अथवा 60-65देखि अहिलेको 15-20 वर्षलाई हेर्ने र अघिल्लो 50 वर्षलाई हेर्ने हो भने, त्यसको तुलनात्मक अध्ययन गर्ने हो भने पनि धेरै प्रश्नहरू उत्तरित हुन्छन्। त्यसकारण यो क्रमिक विकासको परिणाम मात्र हो भन्न पनि मिल्दैन। त्यतिले पनि यो चाहिँ सही हुन्छ भन्ने मलाई लाग्दैन। केही परिवर्तनहरू जरुर भएको छ, केही प्रयासहरू जरुर भएका छन्, तर ती अपेक्षित अझै हुन सके अपेक्षित मात्रामा छैनन्, ती आवश्यक मात्रामा छैनन्। र यो दृष्टिले हेर्दा व्यवस्था र अवस्था बिचको ग्याप अहिले पनि कहीँ कतै देखिन्छ। त यसको समाधान कहाँ खोज्ने हो, यसको समाधान के हो भन्ने प्रश्न हामीले हेर्नुपर्नेछ। अब यसको समाधानको बारेमा चर्चा गर्दाखेरि कतैलाई लाग्छ यसको समस्याको पहिचान गर्नु पर्यो पहिला, समाधान गर्नुभन्दा अगाडि समस्या कहाँ छ, त्यसको चाहिँ सही समस्याको वस्तुपरक ढङ्गले हामी पहिचान गर्न सक्यौँ भने समाधानका निम्ति गरिने प्रयत्नहरू व्यवहारिक होलान्, त्यति चाहिँ सार्थक पनि होलान्। नाइ भने अब रोग एकतिर लागेको हुने, उपचार अर्को भयो भनेपछि पनि त्यसले चाहिँ दुर्घटना नै निम्ताउँछ अब त्यहाँ समाधानभन्दा पनि। त्यसकारणले अहिले वस्तुपरक ढङ्गले समस्याको पहिचान हामीले कहाँ गर्नु जरुरी छ। एक थरी मान्छे भन्दैछन् समस्याको कारण व्यवस्था हो, त्यसकारण व्यवस्थालाई नै उल्टाइदिनुपर्छ, एक थरी मान्छेले घोषित ढङ्गले भनिराखेका छन्, घोषित ढङ्गले त्यही भन्दैछन्। होइन, राजा नभएर हो यो देशले दुःख पाएको भन्लान् भन्लान् जस्तो अब त्यही कुरा गर्छन्। अब भन्लान् भन्लान् होइन, भन्दै त्यही आइराखेका छन्, राजा नभए हुनाले हो देशले दुःख पाएको, राजा आएपछि त अब यो रातारात समस्याको सबै समाधान भइहाल्छ नि भन्ने खालको एक थरीले भाष्य निर्माण गर्न खोजिराखेका छन् र समस्या व्यवस्थामा हो भन्ने साबित गर्ने प्रयत्न गरिराखेका छन्। यो कुरा मलाई लाग्छ यहाँ त कम्तीमा हामी धेरै तर्क गर्नु पर्दैन होला, यो छ भन्ने कुरा बुझ्नलाई मात्र मैले यति कुरा भने। यो एउटा प्रवृत्ति छ र समाधान यहाँबाट उनीहरूले खोजिराखेका छन्, समस्यालाई यसरी फारक गरिरहेको छन्। अब दोस्रो कुरा, अब दोस्रो हामी स्टाबिलिटीको कुरा गरिराखेका छौँ। कतिपयले फेरि हामी स्टाबिलिटी नहुनुको कारण, स्टेबल नहुनुको कारणले यो समस्या भएको हो भन्ने कुरा पनि हामी गरिराखेका छौँ। अलिअलि त त्यो पनि होला, तर यो सम्पूर्ण रूपमा हो कि होइन, यो चाहिँ फेरि समीक्षाको विषय अर्को छ। अब स्टेबल मात्र नहुनुको कारणले समस्या हो कि होइन? 48 सालमा नेपाली कङ्ग्रेस बहुमतको सरकार बनाएको थियो, त्यसले पुरा टर्म काम गर्न पाएन, पुरै टेन्युर काम गरेन। 56 सालमा फेरि कङ्ग्रेसले बहुमतकै सरकार बनायो, पुरै टेन्युर काम गरेन। 74 सालमा नेकपाको करिब करिब दुई तिहाई बराबरकै सरकार बन्यो, त्यो पनि पुरा टेन्युर काम गर्न पाएन, गरेन। के हो राजनीतिक स्थिरता, राजनीतिक स्थायित्व कहाँ हो? समस्या कलिसन बन्नुमा मात्र छ कि समस्या अन्यत्र पनि छन्? हामीले यसको वस्तुपरक जवाफ दिनुपर्नेछ। यो समस्याको समाधान हामीले सही ढङ्गले दिनुपर्नेछ। निर्वाचन प्रणालीमा मात्रै समाधान खोज्यौँ भने अब यी र यी विषयहरूलाई हामीले अनदेखा गऱ्यौँ भने बहुमत पटक पटक पाएको छ, तर त्यो बहुमत कहिले न 15 सालमा त्यो बहुमतले काम गर्यो, न 48 सालको बहुमतले काम गर्यो, न 56 सालको बहुमतले काम गर्यो, न 74 सालको बहुमतले काम गर्यो। एकपटक होइन, पटक पटक। यसको उत्तर हामीले खोज्ने कि नखोज्ने? यो उत्तर नखोजिकन हामीले केवल स्टेबिलिटीको टर्म मात्र लगाएर समाधान त्यहाँ पनि छैन। केही हो समस्या, समस्या केही छ, त्यसमा पनि हामीले खोज्नुपर्नेछ। तर यतिभित्र हामीले समस्याको समाधान खोज्यौँ भने पनि हामी उपचार गर्नुपर्ने रोग एउटा, अर्को रोगको अब डायग्नोसिस सही ढङ्गले भएन भने अर्को रोगको उपचार हुन जाने, त्यसले अझ दुःख शरीरले बढी नै दुःख पाउने स्थिति पनि सिर्जना हुन सक्छ। अब यो बारेमा पनि हामीले ध्यान दिनुपर्ने छ। जे होस्, अब यी सबै कुराहरूको लागि मैले भनेको आज मलाई बढी के लाग्दछ भने हामीले राजनीतिक प्रणालीमा हामीले चेन्ज गऱ्यौँ, परिवर्तित राजनीतिक प्रणालीले खोजे अनुकूलको हाम्रो आर्थिक प्रणालीको विकास गर्न सकेका छैनौँ। हाम्रो सामाजिक व्यवस्थाहरूको बारेमा हामी बहस गर्न पाइराखेका छैनौँ, सकिराखेका छैनौँ। ग्याप यहीँ छ। यो राजनीतिक व्यवस्थामा समस्या होइन, राजनीतिक व्यवस्थाले खोजेको हाम्रो आर्थिक व्यवस्था, हाम्रो राजनीतिक व्यवस्थाले खोजेको हाम्रो सामाजिक व्यवस्थापन हुन नसक्नु समस्याको प्रमुख कारण हो भन्ने मलाई लागिराखेको छ। आजको सन्दर्भमा हामीले खोज्नुपर्ने समाधान यही छ। नेपालको अहिलेको राजनीतिक यसरी हेर्नुभयो भने तपाईँले अब जति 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 कुरा गरे पनि अहिलेकै बजेटको कुरा गरौँ, अहिलेकै कुरा छन्, नारा त छन्, त्यहाँ धेरै नारा छन्, नाराले काम गर्दैन नि साथीहरू। नाराले मात्र कहाँ काम गर्छ? समृद्ध नेपाल सुखी नेपाली भनिदिएर मात्र त कहाँ हुन्छ त? अथवा सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा गरेर मात्र, रोजगारी र अर्को समाजवादको तयारीको कुरा मात्र गरेर नारै मात्र भनेर त पुगिहाल्दैन। त्यसलाई हासिल गर्ने, एचिभ गर्ने हाम्रो कार्यक्रमिक रूपरेखा के हो? उत्पादनमुखी अर्थतन्त्र पाँचवटा सरकारका नीति कार्यक्रम, योभन्दा अगाडिका पाँचवटा सरकारका नीति कार्यक्रम र अनि त्यसपछि गएर बजेट कार्यक्रम विनियोजन बजेट विधेयकको हेरेर फर्काएर हेऱ्यौँ भने यी कुरा कहीँ छुट्या छैन। उत्पादनमुखी अर्थतन्त्रको कुरा, अब पढ्दै कमाउँदैका कुरा, यिनी कहीँ छुटेका छैनन्। कहाँ छ त्रुटि हाम्रो? किन कार्यान्वयन हुन सकिराखेका छैनन् यिनी? त्यो मैले कुनै एउटा अहिलेको यो सरकारको कुरा मात्र गरिरहेको छैन, यो त अगाडिका चार पाँचै सरकारले लेखे लेखै छन्, लागू भइराखेका छैनन्। छ कहाँ समस्या? हामीले अझ यसको डायग्नोसिस ठिक ढङ्गले गरौँ। मेरो भनाइ यो, मेरो भनाइ यसको डायग्नोसिस पनि गरौँ अझ राम्रोसँग। हामीले यो समग्र आर्थिक नीतिमा कति खोज्ने हो, शिक्षा नीतिमा हामीले कति खोज्ने हो, स्वास्थ्य नीतिमा हाम्रो कुरा कति खोज्ने हो। अब यो कुरा एउटा विषय छ, हामीले नीतिगत रूपमा चाहिँ समाधान खोज्ने यो एउटा कुरा भयो। दोस्रो कुरा, अब यही नीतिकै सन्दर्भमा चर्चा गरिराख्दाखेरि अब लोक कल्याणको कुरा त ठिकै छ, कमाउने, अब यहाँ त छन् विभिन्न स्कुल अफ थटहरू छन्, कमाउने, त्यसपछि गएर राज्य कोष बलियो बनाउने, त्यसपछि सबैलाई न्याय दिने, यो एउटा स्कुल अफ थट। अब यो नयाँ कुरा पनि होइन, यो धेरै संसारमा यो धेरै पटक धेरै ठाउँ चर्चा हुँदै आएकै विषय हो। मान्छेलाई कमाउन दिने, जसले जति सक्छ त्यति कमाओस्, त्यसबाट ट्रेजरीमा ल्याएर पैसा जम्मा गर्ने, अनि त्यहाँबाट मान्छेलाई न्याय दिने, मान्छेका आवश्यकता पूर्ति गरिदिने। अब हाम्रो जस्तो देशमा र हाम्रो जस्तो यो अब आजको अवस्थामा के हुन पुग्दो रहेछ भने थोरै मान्छेले कमाउँछन्, कमाएको थोरै सानो हिस्सा ट्रेजरीमा ल्याएर राख्छन्, त्योबाट धेरै मान्छेका आवश्यकता पूर्ति गर्नुपर्ने छ यहाँ। अब त्यसले गर्दा समस्या परिराखेको छ, गर्न खोज्दा पनि भइराखेको छैन, कसैले सकिराखेको छैन, समस्या यहीँनिर छ। त त्यसकारण हाम्रो आर्थिक नीतिमा एकपटक अब उत्पादनको समग्र प्रक्रियामा नागरिकको सहभागिता कसरी चाहिँ वृद्धि गर्ने, समग्र उत्पादनमुखी अर्थतन्त्र मात्रले पुग्ने छैन कि त्यो उत्पादनमुखी अर्थतन्त्रमा अधिकतम श्रमिकहरूको, नागरिकहरूको इन्भल्भमेन्ट पनि त त्यहाँ सहभागिताको सुनिश्चितता पनि कसरी गर्ने हो, ताकि त्यसले सामाजिक न्याय त दियोस् उत्पादन वृद्धिको लागि पनि।
अझ प्रभावकारी भूमिका निर्वाह गर्न सकोस्। हामीले त्यो इकोनोमिक अब चाहिँ डेमोक्रेसीको कुरा पनि होला, यसलाई चाहिँ आर्थिक लोकतन्त्रको पार्टबाट यसलाई व्याख्या गर्न सकिएला। आर्थिक लोकतन्त्रको बारेमा हाम्रो धेरै बहस भएको छैन। राजनीतिक बारे लोकतन्त्रको विषयमा त लोकतन्त्रको राजनीतिक आयामको बारेमा त काफी चर्चा भयो हामी कहाँ। लोकतन्त्रको आर्थिक आयाम के हो? अब पछिल्लो समयमा लोकतन्त्रको सामाजिक आयामका पनि बारेमा चर्चा त भइ नै राखेको छ, त्यो पनि अलि बेसी नै, बेसी त नभनौँ, पर्याप्त पनि नभनौँ, अलि भइराखेको छ। पछिल्लो राजनीतिक परिवर्तनपछि सामाजिक आयामका बारेमा, सांस्कृतिक आयामका बारेमा पनि बहस राम्रै भइराखेको छ। तर यसको आर्थिक आयामको, लोकतन्त्रको आर्थिक आयामको बारेमा छलफल पुगिराखेको छैन। हामीले यो बारेमा अलि बढी बहस गर्नुपर्नेछ, अलि छलफल गर्नुपर्नेछ र हामीले नीतिगत रूपमा करेक्ट गर्नुपर्ने, करेक्सन हुनुपर्ने, करेक्सन गर्नुपर्ने विषय के के हुन्, संरचनागत विषयमा हाम्रा के के हुन्। अब यहाँ छ संरचनागत विषयमा हामीले व्यवस्थापन गर्नुपर्ने कुरा के हुन्, हामीले हाम्रो आचरणमा, हाम्रो शैलीमा, कार्यप्रणालीमा सुधार गर्नुपर्ने विषयहरू के हुन्। क्याटेगोरिकल्ली अब यसको बारेमा हामीले यी हाम्रा नीतिगत सवालहरू हुन्, यी हाम्रा संरचनागत क्षेत्रमा देखिएका समस्या, यी हाम्रो कार्यगत क्षेत्रमा रहेका समस्या हुन् भन्ने कुरा हामीले भन्नु 1 2 3 मा भन्न सक्यौँ भने मलाई लाग्छ अहिलेसम्म भन्दै आएका कुराहरूको केही हिस्सा कार्यान्वयनमा जान सक्ला भन्ने मलाई लाग्दछ। अब यति बेला सबै हाम्रो छलफल चलि नै विभिन्न ढङ्गले छलफलहरू भइ पनि राखेका छन्। अब बजेट कार्यान्वयनका कुराहरू छन्, योजना निर्माणका कुराहरू छन्। अब यो पटक मलाई अब योजनाहरू यसो हेर्नुभयो भने संरचनागत हाम्रो यो फन्ड छ, फङ्सन छन्, फङ्सनरिज भन्छ क्या यो। अब यो कोषको बजेटको कुरा भयो, हाम्रा कार्यक्रमहरू भए, अब काम गर्ने संस्थाहरूको कुरा भयो, यो तिनटैको बिचमा तादात्म्यता हामीले राम्रोसँग मिलाउन सकिरहेका छैनौँ। अहिलेको अस्ति भर्खर हामीले संसदबाट एउटा बिल पास गऱ्यौँ, अब संसदले पास गर्यो भनौँ, त्यहाँ जबरजस्त पास गरियो बहुमतबाट, त्यहाँ वित्तीय उत्तरदायित्व र कार्यविधि सम्बन्धी एउटा ऐन बन्यो। अब यसको प्लानिङको होल प्लानिङको करिब करिब टोटल जिम्मा चाहिँ अर्थ मन्त्रालय आफैले बोकेको छ। अहिले अर्थ मन्त्रालयको आजको हाम्रो संरचनागत व्यवस्थाभित्रबाट हेर्ने हो भने त्यहाँ चाहिँ आर्थिक समूहका मान्छेहरू, डेभलपमेन्ट सेक्टरका मान्छेहरूको उपस्थिति सानो हुन्छ। त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ पार्टबाट नै त्यहाँ धेरै मान्छेहरू रहेको अवस्था हुन्छ। अहिलेको के गर्यो भन्नुहुन्छ भने अहिलेको व्यवस्थामा यो कुल यो पटक नै राष्ट्रिय योजना आयोगले 19 खर्ब समथिङ अब यो हाम्रो चाहिँ यो अङ्क हुन्छ बजेटको भन्ने कुरा मोटामोटी एनालाइसिस गरेर दियो। त्यो बजेटको सिलिङ डिस्ट्रिब्युसन गर्ने कुरा समेत अर्थ मन्त्रालय आफैले गर्यो। अर्थ मन्त्रालयसँग यो सबै कुराको एक्सपर्टिज छ। नेपालको डेभलपमेन्टको ओभरअल खाका निर्माण गर्ने त्यो एक्सपर्टिज अहिले हाम्रो योजना आयोगसँग छ? मेरो विचारमा छैन। मैले अघि फन्डको कुरा, फङ्सनको कुरा र फङ्सनरिजको बिचको तालमेल चाहिँ जो चाहिने हो त्यो त्यहाँ तालमेल भएन, मेल भएन, बेमेलको अवस्था चाहिँ सिर्जना हुँदै गइरहेको छ। यसले गर्दा दुःख पाउने कुरा त छन् नै यिनी। अब अहिले त्यतातिर नगइकन अब मेरो विचारमा के होला भने वर्तमानको राजनीतिक परिस्थितिबाट हेर्दा एक थरीले व्यवस्थामै समस्या खोजिराखेका छन्, समस्या देखिराखेका छन् र व्यवस्था नै उल्टाउनु पर्ने कुरा तत्काल गरिराखेका छन्। मलाई लाग्छ आजको त्यो आवश्यकता पनि होइन, त्यो आजको लागि सान्दर्भिक पनि छैन एउटा दृष्टिले हेर्दाखेरि, राजनीतिक दृष्टिले हेर्दाखेरि। अब अर्को कुरा, अब यो सिस्टमको जेनरल यो सिस्टमभित्र हामी सबैलाई थाहा छ यो सम्झौताको एउटा हाम्रो संविधान सम्झौताको डकुमेन्ट पनि हो। त्यहाँ धेरै थोक छ, त्यहाँ धेरै थोक छ क्या खासमा। त्यहाँ कतिपय एउटा कोणबाट एक साइडबाट हेर्दाखेरि संविधान यथास्थितिवादी जस्तो देखिन्छ, संविधानको अर्को साइडबाट हेर्दाखेरि यो एकदम प्रगतिशील जस्तो देखिन्छ, एकदम प्रोग्रेसिभ छ, यो मोर अझ समाजवाद उन्मुख जस्तो पनि देखिन्छ। यो सम्झौताको दस्तावेज भएको कारणले पनि यहाँ धेरै थोक छ। तर त्यो भित्रको कुन चाहिँ विषयलाई पक्रेर त्यसलाई चाहिँ कार्यान्वयनमा एफोर्ट लगाउने आजको महत्त्वपूर्ण कुरा यो हो। त्यसको प्रगतिशील विषयवस्तु अन्तर्वस्तु जे छ त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि हाम्रो एफोर्ट लगाउनु पर्ने अर्को आवश्यकता हो आजको। मलाई लाग्छ समस्या त्यो हुन नसक्नुमै छ यहीँनिर कतै, र त्यसको समाधान गर्नुपर्नेछ। यो दुईटा विश्लेषणको आधारमा मलाई अहिले गर्नुपर्ने काम के लाग्यो त, एउटा हामीले उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कार्यभार र दायित्व एउटा त्यो हो, व्यवस्था उल्टाउने सन्दर्भमा चर्चा परिचर्चाको भइराखेको सन्दर्भमा। दोस्रो कुरा, यो संविधानका जो प्रगतिशील अन्तर्वस्तुहरू छन् मुख्यतः यही संविधानभित्रकै, त्यसलाई कार्यान्वयन गर्नको लागि एफोर्ट लगाउनु पर्ने, त्यसको लागि नीति विधिहरूलाई अझ परिष्कृत र परिमार्जित गर्नुपर्ने, हाम्रो त्यो इच्छा शक्तिलाई अझ सुदृढ गर्नुपर्ने त्यहीँनिर आवश्यकता जस्तो लाग्छ। अब यसको नवीन कुराहरू, यो संविधानका प्रगतिशील मूल्यहरू के हुन् भनेर हेर्दा एउटा त यसको समावेशी समानुपातिक चरित्र नै छ, यसले हाम्रो विविधतायुक्त सोसाइटीलाई रिफ्लेक्ट गरिराखेको छ। दोस्रो चाहिँ यसको डेमोक्रेसीलाई तल जनताको घर आँगनसम्ममा पुर्याउने ढङ्गले लोकलाइज गर्ने तरिकाले हेर्दा यो चाहिँ सङ्घीयताको कुरा छ। सङ्घीयता आफैमा आम जनताको नजिकमा चाहिँ पुर्याउने र राज्यलाई जनताको समीप पुर्याउने प्रयत्न हो, यो छँदैछ। त अर्को यसको प्रोग्रेसिभ मूल्यको दृष्टिले हेर्दाखेरि हामीले गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका थुप्रै नागरिकका मौलिक हकहरूको हामीले संवैधानिक व्यवस्था गरेका छौँ र यो पनि वास्तवमा यसरी हेर्दा पछाडि परेको वर्ग समुदायलाई ध्यान दिने, उत्थान गर्ने, सामाजिक न्यायलाई प्रमोट गर्ने यो विषयवस्तु नै हो। अब यो सम्पूर्ण दृष्टिले हेर्दाखेरि अझ यसलाई अझ सारभूत रूपमा दुईटा कुरामा भन्न सकेला। एउटा यो चाहिँ समावेशी क्यारेक्टरको समावेशी लोकतन्त्र र समाजवाद उन्मुख चरित्र, यसको यो दुईटा मूलभूत रूपमा यसको अन्तर्वस्तुको दृष्टिले हेर्दाखेरि यो दुईटा यो हाम्रो अहिलेको वर्तमान संवैधानिक व्यवस्थाका प्रगतिशील अन्तर्वस्तुहरू हुन्। त्यसको कार्यान्वयन गर्नु दोस्रो हाम्रो दायित्व हो। एउटा उपलब्धिको, समग्र उपलब्धिको रक्षा गर्ने र यो भित्रको प्रगतिशील अन्तर्वस्तुको हामीले कार्यान्वयन गर्ने कुरा अहिलेको आवश्यकता हो। राजनीतिक दृष्टिले मलाई लाग्छ हामी को कहाँ कहाँ यो कुराको निम्ति को कहाँ कहाँ चुकेका छौँ, अहिले आरोप प्रत्यारोप भन्दा अब सबैले एकपटक त्यतैतिर समीक्षा गरौँ भन्ने मेरो सबैसँग आग्रह यही छ। र अब विद्यार्थीहरूको, युवा विद्यार्थीको भूमिकाको अब सन्दर्भ मात्र हेर्दा मैले लामो भन्नु छैन। अब हिजो राजनीतिक परिवर्तनको संवाहकको रूपमा युवा विद्यार्थीहरूले आफ्नो भूमिका इतिहासमा निर्वाह गर्दै आइराखेको छ। त्यो इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ, त्यो नमेटिने गरेर लेखिएको छ। यो गौरव गर्न लायक इतिहास हो, यो छँदैछ। अब वर्तमानमा केही भूमिकाहरू बदलिएका छन्। अब हिजो राजनीतिक व्यवस्था प्राप्तिको लागि चाहिँ विद्यार्थीले भूमिका निर्वाह गर्नुपर्ने थियो, आज उपलब्धिको रक्षाको लागि चाहिँ विद्यार्थीले त्यसको सेफगार्ड गर्नुपर्नेछ। अब त्यसपछि यसको अझ लोकतन्त्रको विस्तृतीकरण भनौँ न, अझ र यो लोकतन्त्रको विस्तृतीकरणको कुरा गर्दाखेरि हामीले अघि संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको कार्यान्वयन को निम्ति योगदान गर्नुपर्नेछ। मलाई लाग्छ यो दुईटा, यो संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको कार्यान्वयन हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने यो देशमा समाजवादको आधार चाहिँ हामी तयार गर्छौँ, समाजवादको आधार तयार गर्छौँ। समाजवाद बनिहाल्दैन, समाजवादको हामी आधार तयार गर्छौँ। त्यो समाजवादको आधार निर्माण गर्ने कुरामा युवा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, हुनेछ, हुनुपर्दछ भन्ने मलाई लाग्दछ।